नमस्कार सम्पूर्ण दर्शकवृन्द, आज हामी तपाईँलाई युएईमा रहेर नेपाली माइग्रेन्ट वर्कर, विदेशमा रहेर काम गर्ने नेपालीहरूका लागि एकजना नेपालीले यस्तो सेवा ल्याउनु भएको छ जुन चाहिँ एकदमै उपयुक्त छ, सजिलो छ। त्यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र यसमा म त्यस कम्पनीका प्रमुख कार्यकारी अधिकृत, फाउन्डर शेखर चापागाईँज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
शेखर सर, तपाईँ यो युएईमा बस्दै गर्दा र यो नेप्लिज सेवा, होइन, नेप्लिज सेवा भन्ने सुरुवात गर्ने सोच कसरी आयो, के हो, कस्तो हो यो, के के सेवा दिन्छ, यसो अलिकति यसको बारेमा चाहिँ अलिक विस्तृतमा बताइदिनुहोस् न।
हजुर। Thank you sir, तपाईँले यो इफोर्ट गरिदिनु भयो मेरो यो भेन्चर, मेरो यो इफोर्टलाई चाहिँ अगाडि ल्याउनुको लागि। यो चाहिँ के हो भन्दाखेरि मैले चाहिँ 22 वर्षको मेरो वैदेशिक रोजगारीको यात्रामा चाहिँ मैले धेरै कुरा देखेँ, धेरै कुरा जानेँ, धेरै कुरा सिकेँ मैले। र यो नेप्लिज सेवा चाहिँ एउटा के हो भन्दाखेरि यसको प्लेटफर्मबाट मैले चाहिँ सिकेको कुरा नेपाली फरेन माइग्रेन्ट वर्करहरूलाई सिकाउने एउटा प्रयास पनि हो। र अहिले पनि धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो उहाँ चाहिँ वित्तीय साक्षरताको चाहिँ एकदमै ल्याकिङमा हुनुहुन्छ, उहाँलाई नलेज छैन। र मैले जानेको, मैले सिकेको केही कुरालाई उहाँलाई सिकाउने र उहाँलाई केही सर्भिस प्रोभाइड गर्ने र उहाँले चाहिँ एटलिस्ट कुनै पनि वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि त्यहाँ गइसके पछाडि एउटै जबमा स्टक भएर आफूलाई चाहिँ त्यहाँनिर राखेर चाहिँ बस्नु नपरोस् भन्नेको एउटा, त्यसको लागि चाहिँ एउटा इफोर्ट हो यो चाहिँ।
तपाईँले जुन सुरुवात गर्नुभएको यो सुन्दै गर्दाखेरि एकदमै सराहनीय छ।
हजुर।
म यही हाम्रो ब्याङ्किङ समाचार मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले पनि फलो गर्नुहोस्, युटिलाइज गर्नुहोस्। तर त्यो भन्दै गर्दाखेरि के कस्ता सेवाहरू, कसरी लिने, होइन, तपाईँलाई भेटेर लिने हो कि कहाँबाट लिने, कसरी लिने, के कस्ता सेवा लिने, र कसरी तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ, त्यो पनि अलिकति अझ डिटेलमा बताइदिनु न।
हजुर। ओके। हजुर। ओके। अहिलेसम्म हामीले चाहिँ यो स्टार्ट गरेको अलमोस्ट 2 मन्थ्स भयो, रिसेन्टली हो। 2 मन्थ्समा चाहिँ हामीले चाहिँ कसरी काम गर्छौँ भन्दाखेरि हामी सबै हाम्रो मेन फोकस अहिलेको सिचुएसनमा चाहिँ हाम्रो नेपाली वैदेशिक रोजगारमा आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एटलिस्ट नेपालको ब्याङ्किङ सुविधा चाहिँ उहाँहरूलाई प्रोभाइड गराउने, उहाँहरूलाई चाहिँ नेपालको ब्याङ्कसँग चाहिँ कनेक्ट गराएर त्यो एउटा गाइडेन्स प्रोभाइड गरेर उहाँको ब्याङ्किङ फेसिलिटी चाहिँ फेसिलिटेट गर्ने त्यस काममा लागेका छौँ हामी। किन भन्दाखेरि धेरैजना नेपालीहरू जो चाहिँ आइपिओ एप्लाई गर्न चाहनुहुन्छ, जसलाई एसआइपी गर्न मन छ, उहाँहरू चाहिँ त्यो सेवाबाट वञ्चित हुनुहुन्छ। किनभने उहाँहरूसँग त्यो सुविधा लिनलाई उहाँसँग त्यो इन्फ्रास्ट्रक्चरै छैन, एक्सेसै छैन। त्यसको लागि चाहिँ हामीले उहाँलाई गाइडेन्स प्रोभाइड गर्छौँ, उहाँलाई चाहिने डकुमेन्टेसनहरू रेडी गरिदिन उहाँलाई सहयोग गर्छौँ, उहाँको फर्महरू फिलअप गर्नलाई हामी उहाँलाई गाइडेन्स प्रोभाइड गरेर एकाउन्ट ओपनिङको फेसिलिटेट गर्नलाई हामी त्यो हेल्प गर्छौँ अहिले।
ओके, तपाईँले के अरे ब्याङ्किङ सर्भिस फेसिलिटेट गर्ने भन्नुभयो,
गाइडेन्स प्रोभाइड गर्ने।
ओके, ब्याङ्किङ सर्भिस लिनको लागि गाइडेन्स प्रोभाइड गर्ने भन्नुभयो, होइन?
हजुर।
उहाँहरू तपाईँसँग चाहिँ कसरी कनेक्ट हुनुहुन्छ?
उहाँहरू चाहिँ हामीसँग सोसियल मिडियाबाट आउनुहुन्छ। हाम्रो टिम नेपालमा छ, 5 जनाको हाम्रो टिम छ। उहाँहरूले उहाँ सबै कुराहरू अनलाइनबाट प्रोभाइड गर्नुहुन्छ। मैले इन्भल्भ हुनुपर्ने ठाउँमा म पनि इन्भल्भ हुन्छु। मैले पनि कस्टमरहरूको इन्क्वायरीहरूलाई हेरिरहेको हुन्छु। के के सर उहाँहरूलाई के के चाहिरहेको छ त त्यो कुरा बुझेर मैले सकेको ठाउँमा कनेक्ट गराएर त्यो फेसिलिटेट गर्ने गरेको छ।
ओके, अनि उहाँहरूको रेस्पोन्स कस्तो पाउनुभयो?
उहाँहरूको रेस्पोन्स एकदमै राम्रो छ, किनभने उहाँहरूलाई त्यो फेसिलिटी हामीले प्रोभाइड गर्दाखेरि चाहिँ उहाँहरू ह्याप्पी हुनुहुन्छ। तर हामीले चाहिँ यहाँ देखेको के छ भने लाइक उहाँहरूले सोचे जस्तो एक्सपेक्टेड सर्भिस हामीले प्रोभाइड गर्न खोजिरहँदा पनि नेपालको ब्याङ्कहरूको चाहिँ डिलेले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ स्टक भइरहेका छौँ त्यसमा पनि।
अनि तपाईँले ट्राई गर्नु भएन नेपालको ब्याङ्कहरूसँग सहकार्य गर्नको लागि, गाइडेन्स प्रोभाइड गरिदेऊ, यस्तो खालको चाहिँ प्रब्लम छ भन्दाखेरि उहाँहरूको रेस्पोन्स के छ?
त्यसमा चाहिँ अब कुनै कुनै एक दुईवटा ब्याङ्कहरू पोजिटिभ पनि हुनुहुन्छ, उहाँहरू चाहिँ कोलाबोरेसन गरेर अगाडि बढ्न रेडी पनि हुनुहुन्छ। भन्दै गर्दाखेरि अझै पनि त्यसलाई स्ट्रिमलाइन हुन सकेको छैन। किनभने हामीले यो सेक्टरलाई चाहिँ अझै पनि नेपालको ब्याङ्कहरूले त्यति प्रायोरिटाइज नगरेको देख्छु म चाहिँ। र यसलाई राम्रोसँग ट्याकल गर्ने, उहाँहरूलाई प्रोभाइड सर्भिस एकदम राम्रोसँग प्रोभाइड गर्ने हो भने धेरैजना नेपालीहरू जो यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ, जो चाहिँ सिक्न चाहनुहुन्छ, धेरैजना चाहिँ नेपालको सेकेन्ड्री मार्केटको बारेमा बुझ्न चाहनुहुन्छ, आइपिओमा इन्भेस्ट गर्न चाहनुहुन्छ, नेपालको एसआइपीमा इन्भेस्ट गर्न चाहनुहुन्छ, इन्सुरेन्स लिन चाहनुहुन्छ। तर त्यसको लागि बेसिक रिक्वायरमेन्ट भनेको जुन चाहिँ ब्याङ्क एकाउन्ट हो, त्यो चाहिँ अलिकति स्ट्रिमलाइन भइदिएदेखि सबै कुरा स्ट्रिमलाइन हुन जान्थ्यो।
ब्याङ्क एकाउन्ट खोल्न चाहिँ के को च्यालेन्ज देख्नु भएको छ त यहाँले? यो चाहिँ ब्याङ्क एकाउन्ट भनिराख्नु भएको छ
यो के भइरहेछ भने हामीले लास्ट 2 मन्थ्समा अलमोस्ट 2500 जति हाम्रो इन्ट्रेस्टेड हाम्रो क्लाइन्टहरूको डेटाबेस आयो हामीसँग र उहाँहरूलाई सपोर्ट गर्ने क्रममा हामीले बिगेस्ट च्यालेन्ज भनेको उहाँहरूको भिडियो केवाइसीमा गएर अड्किरहेछ। लाइक हामी सबै प्रोसेसहरू कम्प्लिट गर्नलाई उहाँलाई गाइड गर्छौँ, सबमिट पनि हुन्छ, उहाँ केवाइसीको भेरिफिकेसनको लागि रेडी पनि हुनुहुन्छ। त्यति बेला अब नेपालको ब्याङ्कहरूबाट चाहिँ त्यसलाई चाहिँ प्रपर एक्सन नै नदिएको कारणले धेरैजना क्लाइन्टहरूले चाहिँ त्यो इन्ट्रेस्ट नै लुज गरिसक्नुहुन्छ। त्यही भइरहेछ च्यालेन्जेस अहिले।
साँच्चीकै?
साँच्चीकै हो, एकदमै। तपाईँलाई म डेटाबेस देखाउन सक्छु। मसँग डेटाबेस छ। हामीसँग इन्ट्रेस्टेड, यो सर्भिसको लागि इन्ट्रेस्टेड आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूको डिटेल छ हामीसँग। हामीले उहाँलाई फेसिलिटेट गर्न खोजिरहेछौँ। उहाँ हाम्रो सर्भिस हामीले फ्री सर्भिस पनि गर्दैनौँ, हामीले सर्टेन एमाउन्ट सर्भिस चार्ज गर्छौँ, जुन चाहिँ उहाँलाई त्यो कोअर्डिनेसन गरे बापतको त्यो तिर्नलाई पनि रेडी हुनुहुन्छ। तैपनि भने जस्तो सर्भिस नपाउँदा फ्रस्ट्रेसन त हामी जो कोही पनि हुन सक्छौँ नि त।
ओके, यसको चाहिँ नेपालको ब्याङ्कहरूलाई चाहिँ तपाईँको सजेसन के त? कसरी चाहिँ सहकार्य गरेर त्यसलाई अझ बढी, जस्तै यहाँले 2 महिनामा 2500 भन्नुभयो, त्यो पनि धेरै नम्बर हो।
हजुर।
होइन? जो चाहिँ नेपालको ब्याङ्किङ सेवा युज गर्न चाहने, खाता खोल्न चाहने, एसआइपी गर्न चाहने, होइन, मान्छेको चाहिँ त्यो भनेको 2 महिनामै 2500 पाइलअप हुनु, त्यो पनि धेरै ठुलो नम्बर हो। तर यसलाई चाहिँ कसरी तपाईँ अब जस्तै नेप्लिज सेवा र नेपालको ब्याङ्किङ सेक्टर कसरी सहकार्य गर्न सकिन्छ त?
यसमा चाहिँ हामीलाई चाहिने ब्याङ्कहरूबाट चाहिने भनेको प्रपर सर्भिस हो।
ओके, सर्भिस मात्रै हो।
सर्भिस मात्रै हो, किनभने उहाँहरूले चाहिँ क्लाइन्टलाई राम्रो जस्तो राम्रो सर्भिस प्रोभाइड गर्नुभयो भने क्लाइन्ट ह्याप्पी, ब्याङ्क ह्याप्पी, हामी मिडलम्यान, हामीले उहाँहरू जोइन गराइदिएको, हामी पनि ह्याप्पी।
ओके, भनेपछि यो यसमा चाहिँ तपाईँ नेपालको ब्याङ्कहरूसँग, ब्याङ्किङ भन्दा पनि ब्याङ्कहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्नलाई तपाईँ खोजिरहनु भएको छ।
एक्ज्याक्टली, किनभने जस्तो कि as a foreign workers for 24 years, 22 years मैले धेरै कुरा देखेको छु यहाँनिर। कति कुरा च्यालेन्ज छ, के के अपर्च्युनिटी छ, त्यो सबै कुरा मैले देखेको भएको हुनाले यदि कुनै पनि ब्याङ्कले त्यसलाई चाहिँ क्यापिटलाइज गर्न चाहन्छ, त्यसबाट चाहिँ केही बेनिफिट लिन चाहन्छ त्यो सर्भिस मार्फत भने I can provide good guidance to them. That I can believe.
Okay, अनि अब जस्तै भनौँ तपाईँको जति पनि यहाँ युएईमा बस्ने नेपालीहरूको लागि मात्रै हो कि तपाईँको मिडल इस्टमा बस्ने नेपालीहरूको लागि टार्गेट गर्नुभएको छ?
नेप्लिज सेवा चाहिँ जति पनि फरेन वर्कर्स, उहाँ चाहे युरोपियन कन्ट्रीमा हुनुहोस् या त अमेरिकन कन्ट्री या त गल्फ कन्ट्रिज, सबैलाई हामीले specific target audience as a specific target अडियन्समा choose गरेका छौँ र हामी सर्भिस सबैलाई प्रोभाइड गर्छौँ। हाम्रो सर्भिस लिनलाई रोमानियाबाट, जापानबाट, कोरियाबाट, साउदी अरब, मलेसिया सबैतिरको साथीहरू आउनुभएको छ। कनेक्टेड हुनुहुन्छ। र हाम्रो सर्भिस चाहिँ अब मैले अब हजुरलाई भनेअनुसार त्यो एउटा अब सर्भिस भयो। अर्को सर्भिस हामीले चाहिँ श्रम रिन्युअलको लागि पनि सपोर्ट गर्छौँ। पासपोर्ट रिन्युअलको लागि सपोर्ट गर्छौँ र सम्पूर्ण documentation, attestation, police clearance, VFS, यो सबै सोल्युसन हामी चाहिँ हाम्रो क्लाइन्टलाई प्रोभाइड गर्छौँ।
ए ओके, भनेपछि तपाईँले ब्याङ्किङ सर्भिस मात्रै होइन, नेप्लिज सेवाले अरू विभिन्न सर्भिस पनि जसलाई विदेशमा रहनुहुनेहरूलाई चाहिन्छ, त्यो सबै सर्भिस प्रोभाइड गर्नुहुन्छ।
एक्ज्याक्टली। र अर्को कुरा तपाईँलाई म क्ल्यारिफाई गर्न चाहन्छु, मेरो मेन मोटिभ चाहिँ यो सर्भिस मात्र होइन। मैले गर्न खोजेको कुरा चाहिँ जो मान्छे चाहिँ नेपाली चाहिँ नेपालबाट वैदेशिक रोजगारीको लागि चाहिँ जान खोज्दैछ, त्यो बेला नै मैले त्यो मान्छेलाई चाहिँ एजुकेट गरेर, रेडी गरेर पठाउन सक्ने एउटा क्यापेबिलिटी क्रिएट गर्नु चाहिँ त्यो मेरो एक्चुअल गोल हो र त्यसको लागि म अहिले काम गरिरहेको छु।
ओके, जस्तै कस्तो स्किलहरूमा चाहिँ तपाईँले प्लान गरिरहनु भएको छ, कस्तो स्किल सिकाउने प्लानमा हुनुहुन्छ?
बेसिकली जति पनि फरेन इम्प्लोइमेन्टमा आउनेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कुनै प्लान बिना हुनुहुन्छ। फर्स्ट भनेको आफ्नो प्लानिङको लागि उहाँहरूलाई सिकाउनु पर्यो। त्यस पछाडि बेसिक इङ्ग्लिस, जुन चाहिँ फरेन कन्ट्रीहरूमा युज हुन्छ। धेरैजना एकदमै राम्रो काम गर्न सक्नुहुन्छ, तर आफ्नो कम्युनिकेसनले गर्दा पछाडि परिरहनु भएको छ। त्यसलाई लेभल अप गर्ने, स्किल अप गर्ने, पोलिस अप गर्ने त्यो र वैदेशिक रोजगारमा गएपछि कस्ता कस्ता चुनौतीहरू आउँछन्, कस्तो अवसरहरू आउँछन् र त्यो अवसरलाई चाहिँ आफूले कसरी ग्र्याब गर्ने, आफूलाई एउटै जबमा सधैँ नराखेर आफूले कसरी चाहिँ जम्प गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट रोलमा जाने, त्यो खालको चाहिँ ट्रेनिङ प्रोभाइड गर्ने चाहिँ मेरो प्लान हो।
ओके, मलाई लाग्छ तपाईँलाई म सोध्न चाहेँ, जस्तै एउटै ठाउँमा काम गरिराखेर अर्को जब खोज्नु पनि त्यो एउटा स्किल हो, अर्को गुड अपर्च्युनिटी खोज्नु पनि त्यो एउटा स्किल हो।
एक्ज्याक्टली।
त्यस्तो कुराहरू पनि सिकाउनुहुन्छ नेपाली सेवा?
हो, त्यो हाम्रो मेन फोकस चाहिँ त्यही रहन्छ। अहिले चाहिँ हामी ग्राउन्ड वर्कमा छौँ। हामी भर्खरै हाम्रो सेटअपहरू बनाउँदैछौँ। काठमाडौँमा हाम्रो ट्रेनिङ सेन्टर बन्दैछ, हाम्रो सबै सेटअपहरू, इन्फ्रास्ट्रक्चरहरू रेडी हुँदैछ। त्यो रेडी हुने भइसके पछाडि हाम्रो मेन फोकस भनेको, किनभने जब मान्छे कोही प्रिपेयर भएर जान्छ भने त्यो प्रब्लममा पर्नै सक्दैन। हाम्रो मेन ग्राउन्ड लेभलमै हामीले जुन मान्छे बाहिर जाने मान्छेलाई नै हामीलाई चाहिँ हामीले स्किलफुल बनाएर त्यो जबको त्यो ठाउँमा गएपछि उसले अपर्च्युनिटी खोजेर, अपर्च्युनिटी बुझेर आफूलाई त्यो ठाउँमा राख्न सक्यो भने त्यो नै बेस्ट हुन्छ भनेर चाहिँ हामी त्यो त्यहाँबाट जान लाग्दै गर्दै गरेको हाम्रो नेपालीहरूलाई नै चाहिँ त्यही स्किल अप गर्ने चाहिँ हाम्रो प्लान हो।
अहिले भनेपछि अब जान लाग्नेलाई त यहाँले सोच्नुभयो होइन, जो विदेशमा आइसक्नु भएको छ होइन, जसले तपाईँको चाहिँ 1 वर्ष काम गरिसक्नुभयो अथवा 6 महिना काम गरिसक्नुभयो, 2 वर्ष काम गरिसक्नुभयो, उहाँहरू आफूलाई चाहिँ मलाई यो जागिर ठिक भएन, म चेन्ज गर्छु होइन, म अर्को अपर्च्युनिटी खोज्छु भन्ने चाहिँ उहाँहरूको लागि चाहिँ केही छ?
उहाँहरूको लागि अब बेस्ड अन my experience हामी काउन्सिलिङ पनि प्रोभाइड गर्न सक्छौँ। र अब उहाँ चाहिँ अलरेडी कमाउन थालिसकेको भएकोले अब उहाँलाई चाहिँ हामी मनी म्यानेज कसरी गर्ने त, उहाँले कमाएको पैसा घर पठाएर मात्रै त त्यो उहाँको त्यो चल्दैन। त्यो त कि त यहाँ उहाँले पठाएको पैसा 10 वर्ष पछाडि फर्केर जाँदा जिरो हुन्छ। त्यसको लागि त्यस्तो नहोस् भन्नको लागि चाहिँ उहाँले कमाएको पैसालाई चाहिँ कसरी सेभ गर्ने र त्यो सेभिङलाई कसरी चाहिँ इन्भेस्टमेन्ट गरेर ग्रो गर्ने, त्यो खालको एजुकेसन चाहिँ हामी वैदेशिक रोजगारीमा अलरेडी हुनुभएकाहरूलाई चाहिँ दिने गर्छौँ।
ओके, तपाईँले त्यो चाहिँ अहिलेबाटै स्टार्ट गरिसक्नु भएको छ।
गरिसकेको छ त्यो चाहिँ।
त्यस्तो नम्बर चाहिँ कस्तो छ?
एकदमै धेरै चाहिँ धेरै नै इन्ट्रेस्टेड हुनुहुन्छ नेपालीहरू, किनभने मोस्ट अफ the time म आफै पनि आउँदा प्रपर प्लानिङ बिनै आएको थिएँ युएई आउँदाखेरि। त ममा एउटा डिटर्मिनेसन थियो त्यहाँ गएर काम गर्ने, पैसा कमाउने, तर कतिन्जेल काम गर्ने, के के गर्ने, त्यो पैसालाई कसरी कहाँ युज गर्ने, कसरी ग्रो गर्ने, त्यो प्लानिङ थिएन। त्यो त्यस्तै सिचुएसन चाहिँ अरूलाई नआओस् भनेर चाहिँ हामीले यो सर्भिस ल्याएको हौँ। यसबाट चाहिँ उहाँले नेपालमा के के अपर्च्युनिटी छ, आफ्नो पैसालाई कसरी सेभ गर्न सक्नुहुन्छ र त्यो सेभ गरेको पैसालाई कसरी ग्रो गर्न सक्नुहुन्छ भन्ने कुराको सुविधा हामी प्रोभाइड गर्छौँ। र कोही कोही अब हुनुहुन्छ, उहाँले चाहिँ म होइन, म युएईमा छु, मलाई युएईमै को लागि पनि गाइडेन्स गर्नुहोस् भन्नुभयो भने उहाँहरूलाई त्यो पनि प्रोभाइड गर्छौँ।
ओके, अब तपाईँ जस्तै तपाईँले अहिले आफूसँग जोड्नुभयो, तर तपाईँ जुन बेला 22 वर्ष अगाडि युएई आउँदै हुनुहुन्थ्यो त्यति बेला त नेपालमा फाइनेन्सियल इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टहरू कम थिए होलान्।
एक्ज्याक्टली।
होइन, त्यति बेला कम थिए होलान्, तर अहिले मल्टिपल इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टहरू छन्, प्रडक्ट्सहरू छन्। त्यसलाई चाहिँ नेप्लिज सेवा र माइग्रेन्ट वर्कर्स त्यो तिनवटा कसरी चाहिँ जोड्न सकिन्छ?
यसको लागि त अब नेप्लिज सेवा चाहिँ एज अ क्याटलिस्टको रूपमा काम गर्छ यसको लागि। जुन चाहिँ हाम्रो नेपाली समुदाय जसलाई चाहिँ नलेज छैन, उहाँलाई हामी कन्टिन्युस हाम्रो रेगुलर भिडियोजबाट, हाम्रो डिफ्रेन्ट सेसनबाट उहाँलाई हामी एजुकेट गर्छौँ। एजुकेट गरेपछि उहाँले त्यो अपर्च्युनिटी बुझ्नुहुन्छ, नेपालमा के छ त, मैले गर्न सक्ने के हो त भन्ने कुरा बुझ्नुहुन्छ। फर इक्जाम्पल, हामीले एसआइपीको बारेमा भिडियो बनाइरहेको हुन्छौँ, हामीले नेपालको एसएसएफको बारेमा भिडियो बनाएर आएको हुन्छौँ। त्यो देखेपछि उहाँहरू त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ गर्नको लागि। र यो हङ्गर क्रिएट भएको बेलामा नेपालको ब्याङ्कहरूले चाहिँ त्यो सर्भिसलाई चाहिँ प्रपरली ह्यान्डल गर्न सक्यो भने यो तिनवटाको इकोसिस्टममा चाहिँ ठुलो अपर्च्युनिटी छ।
ओके, अब अर्को मलाई भन्नुहोस्, जो चाहिँ अलरेडी विदेशमा हुने लाखौँ नेपालीहरू हुनुहुन्छ र यो भिडियो हेर्दै गर्दाखेरि उहाँहरूकोले कमाएको पैसा नेपाल पठाउनुहुन्छ, घर जाने बेलासम्म सकिसक्यो भन्ने धेरै छन्, राइट? अब उहाँहरूको लागि प्रपर फाइनेन्सियल प्लानिङमा चाहिँ नेप्लिज सेवाले कसरी गाइड गर्न सक्छ?
यसको लागि चाहिँ हामी पहिला बुझ्छौँ उहाँको करेन्ट सिचुएसन के छ त, उहाँले कसरी पैसालाई म्यानेज गरिरहनु भएको छ। त्यस पछाडि हामी उहाँलाई प्लान प्रोभाइड गर्छौँ, गाइडेन्स प्रोभाइड गर्छौँ। जस्तो कि अहिले धेरै जसो नेपालीहरूको अहिलेसम्म उहाँले पैसा सेभिङ गर्ने ह्याबिटै बनाउनु भएको छैन।
त्यो इम्पोर्टेन्स हामी क्रिएट गर्छौँ। र त्यो पैसा सेभिङ गरेर मात्रै, ब्याङ्कमा एकाउन्टमा राखेर मात्रै त्यो ग्रो हुँदैन। त्यो हरेक साल त्यसको भ्यालु घट्दै जान्छ। त्यसलाई हामीले डिफ्रेन्ट सेक्टरमा इन्भेस्टमेन्ट गर्नुपर्छ। इन्भेस्टमेन्ट गर्न पनि अब उहाँलाई लगेर हामी सिधै ल जानुहोस् सेकेन्ड्री मार्केटमा गर्नुहोस् भनेर भन्दैनौँ। उहाँलाई ह्याबिट, त्यो सेभिङको ह्याबिट क्रिएट गर्नलाई सानो एउटा एसआइपीबाट सुरु गर्छौँ हामीले उहाँलाई। एसआइपी, उहाँले जब एसआइपीबाट सुरु गर्दै जानुहुन्छ, अलिकति आफ्नो एकाउन्टमा पैसा जम्मा भएको देख्दै जानुहुन्छ, त्यस पछाडि अटोमेटिकली हामीलाई त्यो मोटिभेसन बढ्छ, अझ केही गरौँ, अझै बुझौँ भन्ने आउँछ। त्यस पछाडि यो हामीले चाहिँ यो फाइनेन्सियल अवेरनेस क्रिएट गर्ने हो, उहाँहरूलाई त्यो हङ्गर क्रिएट गर्ने हो र अपर्च्युनिटी देखाउने र उहाँ आफै, किनकि जबसम्म म आफू रेडी छैन भने तपाईँले मलाई जति नै कुरा एक्सप्लेन गरे पनि, जति नै राम्रो कुरा बताए पनि म त्यसमा गर्नै सक्दिनँ नि त। त्यही भएर एक्ज्याक्टली, हामीले उहाँहरूलाई रेडी बनाउने काम चाहिँ गर्छौँ।
पहिला त आफू पहिला रेडी हुनु पर्यो आफू। अब अर्को कुरा यो भयो सेभिङका यसका कुराहरू, जो यहाँ चाहिँ काम गरिसकेपछि 5 वर्ष, 7 वर्ष, 10 वर्ष काम गरिसकेपछि एउटा मान्छे स्किलफुल हुन्छ, उसलाई एन्टरप्रेनर्समा चाहिँ बदल्न कसरी सकिन्छ?
हजुर हजुर, एकदम राम्रो क्वेसन हो यहाँले गर्नुभयो। जब कोही मान्छे चाहिँ त्यो जर्नीमा गइसके पछाडि, उसले सबै कुरा बुझ्दै गए पछाडि, पैसाको महत्त्व बुझ्दै गए पछाडि र आफूलाई लेभल अप गर्दै गइसके पछाडि त्यो अन्टरप्रिनरसिप अटोमेटिक आउँछ। त्यो जब मान्छेको माइन्डले काम गर्न थाल्छ नि, किनभने हामी भन्ने गर्छ नि, हाम्रो माइन्डको 1%ले पनि काम गराइ हुँदैन।
हो र?
जब त्यो माइन्डले अलिकति काम गर्न थालेपछि हामी चाहिँ आफ्नो आफ्नो जर्नीलाई चाहिँ अलिकति राइट वेमा लग्न थाले पछाडि त्यो एन्टरप्रिनरसिप अटोमेटिक आउँदो रहेछ। त्यो मैले धेरै आफैले रियलाइज गरेको कुरा, धेरैजना साथीभाइहरूसँग देखेको कुरा। किनभने कस्तो हुन्छ भने जब तपाईँ आफूलाई डिसिप्लिन गरेर एउटा सेभिङ हेबिट बनाउनुहुन्छ, तपाईँसँग सर्टेन एमाउन्ट हुन्छ, पैसा हुन्छ, त्यसलाई इन्भेस्टमेन्ट गर्नुहुन्छ, त्यसलाई ग्रो गर्नुहुन्छ, अब तपाईँलाई what next भन्ने तपाईँलाई आउँछ डेफिनेटली। त्यस पछाडि तपाईँले अपर्च्युनिटी खोज्दै जाँदाखेरि at the end entrepreneurship is the right place.
Okay, अब जस्तै यहाँ भएका विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्सको नम्बर हेर्ने हो भने महिनामा 1.5 खर्बभन्दा माथि गइरहेछ अहिले पनि, होइन?
हजुर
अब त्यो भनेकै नेपालमा पनि सम्भावनाहरू सम्भावनै सम्भावना छ, होइन?
हजुर
अब मेरो भनाइ चाहिँ ती नेपाली मासलाई कसरी हामीले के के गऱ्यौँ भने, मलाई 1 2 3 4 मा भनिदिनु होला, के के गऱ्यौँ भने चाहिँ एन्टरप्रेनरसिपसँग जोड्न सकिन्छ, होइन?
हजुर, ओके।
त्यो पार्टमा चाहिँ अलिकति इलाबोरेटेड गरिदिनुहोस् न।
यसमा के गर्न सकिन्छ भने पहिलो कुरा त एजुकेसन, हामीले एजुकेसन प्रोभाइड गर्नु पर्यो।
ओके
जति पनि माइग्रेन्ट वर्करहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक पैसा त कमाउनुहुन्छ, त्यो पैसा कमाएर कसरी युज गर्ने एजुकेसन भएन भने त्यो पैसा सकिन्छ त्यत्तिकै।
Okay
First is education.
Okay,
त्यस पछाडि अब तपाईँले नेपालको कन्टेक्समा कुरा गर्नुभयो कि यहाँको कुरा गर्नुभयो?
मैले अब यहाँ बसेकाहरूलाई नेपालमा इन्भेस्ट गराउनु पर्यो,
नेपालमा। ओके, त्यसको लागि नेपालको ब्याङ्किङ सेक्टर र नेपालको हाम्रो रेगुलेटरहरूले चाहिँ यसलाई चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ। किनभने कुनै पनि एउटा व्यक्तिले पैसा त पठाइरहेछ, उसलाई चाहिँ अलिकति एउटा हुन्छ नि, अब कुनै एउटा यस्तो स्किम होस् जसमा चाहिँ एक्ज्याक्टली हो,
पठाइरहेको छ, जहाँ चाहिँ उसले थोरै थोरै इन्भेस्ट गरोस् र ऊ पनि त्यो एउटा इकोसिस्टमको पार्ट बनोस्।
एक्ज्याक्टली यो भयो भने सुरुवात मात्रै भयो भने पनि यसले चाँडै नै ठुलो रूप लिन सक्छ।
ओके ओके,
जस्तो कि अहिले तपाईँले देख्नुभएको होला एसएसएफ भर्खर सुरु भएको हो, तर एकदमै यो अहिले नेपाली समुदाय वैदेशिक रोजगारमा रहनेहरू बिचमा एकदमै वाइड स्प्रेड भएको छ।
पपुलर भइरहेछ।
किनभने यसले सुविधा प्रोभाइड गर्छ, इन्सुरेन्स प्रोभाइड गर्छ, तपाईँलाई पेन्सन प्रोभाइड गर्छ।
एक्ज्याक्ट,
यो भए पछाडि मान्छे इन्ट्रेस्ट त आयो नि त, त्यो बुझ्न थाले पछाडि त्यस्तै नेपालको ब्याङ्किङ सेक्टरहरूले चाहिँ इम्पोर्टेन्ट भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
आयो आयो,
किनभने पैसा उहाँलाई थाहा छ कसले कति पैसा पठाइरहेको छ, देख्नुभएको छ, आइरहेको छ, र त्यो पैसा आउँछ एकाउन्टबाट निक्लेर जान्छ, त्यो पनि देखिरहनु भएको छ। तर उहाँहरूले त्यो एकाउन्टमै रिटर्न हुनलाई त्यो पैसालाई कसरी चाहिँ उहाँले चाहिँ ग्रो गर्दै जानुहुन्छ भन्ने त्यो खालको एउटा उहाँहरूले चाहिँ प्रडक्ट सर्भिसेस ल्याउनु पऱ्यो नि त।
ओके, त्यो पार्टमा चाहिँ काम गर्नु पर्यो।
त्यो भयो भने चाहिँ एक्ज्याक्टली।
जस्तै अब तपाईँसँग कुरा गर्दै गर्दा के यो गर्न सकेला, जस्तै हाम्रो चाहिँ त्यहाँ चाहिँ प्राइभेट भेन्चर इक्विटीहरू छन्, होइन, क्यापिटलहरू छन्, जसले चाहिँ एउटा इन्भेस्टमेन्ट फन्ड क्रिएट गरेर काहीँ लगानी गरिदिएर त्यसलाई चाहिँ जेनेरेट गर्ने खालको।
हजुर हजुर, हो हो, यो कुरा पनि पोसिबिलिटी छ। तर के हुन्छ भने नेपाली समुदाय चाहिँ एकदमै डराएको छ। धेरै पहिला पनि लाइक स्क्यामहरू आएर त्यो कुराले गर्दाखेरि चाहिँ पहिला चाहिँ एजुकेसन नै इम्पोर्टेन्ट हो। फर्स्ट भनेको चाहिँ डाइरेक्टली उहाँले त्यो प्रडक्ट ल्याएर ला हाल्नुहोस् भन्यो भने कोही पनि हाल्दैन, किनभने सबैलाई डर छ, आफ्नो पैसा कमाएको पैसा माया त्यही भएर चाहिँ प्रपर एजुकेसन हरेक ब्याङ्कहरूले, नेपालमा त्यत्रो धेरै ब्याङ्कहरू छन्, उहाँहरूले आफ्नो सोसियल मिडियामा, आफ्नो च्यानल्समा उहाँहरूले चाहिँ एटलिस्ट केही educational content related to different services, नेपालको सेयर मार्केट, नेपालको इन्भेस्टमेन्ट अपर्च्युनिटिजको बारेमा उहाँहरूले त्यो एउटा कन्टेन्ट प्रड्युस गर्नुभयो अथवा कुनै डिफ्रेन्ट कन्ट्रिजमा गएर चाहिँ कुनै एउटा रोड सो गर्नुभयो।
हाल्दैन। डुब्ला भने डुब्ला भन्ने हो नि।
यस्तो यस्तोबाट चाहिँ नेपालीहरूले बेनिफिट पाउन सक्छन्, क्रेडिबिलिटी बढ्छ उहाँहरूको। लाइक के हो त भन्ने, अब ब्याङ्क, अब जस्तो कि मैले नाम सुनिरहेको छु ब्याङ्कको, तर त्यो ब्याङ्कको चाहिँ मैले अगाडि नै, आफ्नो अगाडि नै आएर देखेँ भने त म त त्यसलाई त ट्रस्ट गर्न सक्छु नि त ब्लाइन्डली।
ब्लाइन्ड।
होइन? त्यो खालको ट्रस्ट गर्न
भोलि उसले ल्याएका प्रडक्ट एन्ड सर्भिसेस अथवा चाहिँ स्किमहरूलाई चाहिँ उनीहरूले चाहिँ ब्लाइन्डली इन्भेस्ट गर्न सक्ने भए। त्यो चाहिँ यहाँको भनाइ भयो। ल, अरू अब हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। अरू चाहिँ नेप्लिज सेवाले दिने सेवाहरू अथवा कसरी उहाँहरूले कनेक्ट हुने जो दर्शकहरूले, त्यो पनि अलिकति बताइदिनुहोस्।
नेप्लिज सेवा चाहिँ तपाईँहरू सबैको चाहिँ एउटा वान स्टप सर्भिस प्रोभाइडर बन्न चाहन्छ। त जति पनि बिच बिचमा हुन्छ नि, लाइक नेपालीहरू धेरैजनालाई चाहिँ स्क्याममा परेर यो धेरै कुराहरूमा चाहिँ प्रब्लममा परिरहनु भएको हुन्छ। यसबाट बचाउनको लागि पनि हाम्रो सर्भिसेस हो। तपाईँहरूलाई कुनै कुराको डाउट छ, कुनै कुरा क्ल्यारिफिकेसन चाहिएको छ भने हामी कहाँ आउनुहोस्, हामी तपाईँलाई फ्री काउन्सिलिङ पनि प्रोभाइड गर्छौँ। जस्तो कि तपाईँलाई कुनै कुरामा डाउट लागेको छ, तपाईँलाई कुनै कुरा अब जब अफर पाउनुभयो तपाईँले, यो जेन्युन हो कि होइन भेरिफाई गर्नु भने हाम्रो टिमले भेरिफाई गरिदिन्छ तपाईँलाई। We are there for that.
Okay, त्यो चाहिँ के अरे बिना शुल्क नै तपाईँहरूले काउन्सिलिङ गर्नुहुन्छ?
हो।
ओके, भनेपछि यो चाहिँ नेपालबाट विदेश आउन चाहने र विदेशमा रहेकाहरूको लागि पनि भयो?
हो।
दुवैको लागि।
दुवैको लागि हो। र मोस्ट इम्पोर्टेन्टली हाम्रो मेन फोकस भनेको चाहिँ तपाईँ पैसा कमाउने मात्रै होइन, त्यो पैसालाई कसरी जोगाउने र कसरी त्यसलाई ग्रो गर्ने गराउन सक्ने मान्छे बनाउनु नै हाम्रो मेन मोटिभ हो।
ओके, र अन्त्यमा शेखरजी, यहाँलाई मैले सोध्न छुटाएका र यहाँले भन्न चाहेका केही कुराहरू छन् भने हाम्रो दर्शकलाई प्लिज।
डेफिनेटली, तपाईँले सबै कुरा सोधिसक्नु भएको छ, तैपनि दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँ कमाउनुहुन्छ पैसा, तपाईँ सेभिङ पनि गर्नुहुन्छ, तर त्यसलाई प्रपरली त्यसलाई ग्रो गर्न जान्नु भएन भने त्यो सेभिङ तपाईँको केही भ्यालु नै रहँदैन। ब्याङ्क एकाउन्टमा राखेको पैसा हरेक वर्ष त्यसको भ्यालु घटेर जान्छ। सो त्यसलाई कसरी चाहिँ ग्रो गर्ने, कसरी चाहिँ त्यसलाई चाहिँ अलिकति मल्टिप्लाई गर्ने भन्ने बुझ्न चाहनुहुन्छ भने नेप्लिज सेवासँग कनेक्ट हुनुहोस्।
ग्रो गर्ने।
हामी तपाईँलाई तपाईँको यो यात्रामा सहयात्री बन्न चाहन्छौँ र तपाईँले हामीलाई 5 वर्ष पछाडि, अहिले त होइन, 5-6 वर्ष पछाडि नेप्लिज सेवाले गर्दा मैले यो गर्न सकेँ भन्ने एउटा त्यो खालको क्रेडिबिलिटी चाहिँ क्रिएट गर्न चाहन्छौँ हामी।
ल, यहाँको अमूल्य समयको लागि र यो एकदमै फ्रुटफुल कन्भर्सेसनको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई यो अपर्च्युनिटी दिनुभएको र हाम्रो सर्भिसेस चाहिँ हाम्रो अडियन्समाझ पुर्याइदिने एउटा प्लेटफर्म बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई पनि।